बिहिबार बैंक अफ काठमाडौँको नेतृत्वमा सनराईज बैंक, लक्ष्मी बैंक, जनता बैंक, एनसीसी बैंक र प्रभु बैंकको 1 अर्ब 75 करोड ऋण लगानी गर्ने सम्झौता भएको हो। आयोजनाको कुल लागत 2 अर्ब 40 करोड रहेको कम्पनीका अध्यक्ष दिनेशभक्त श्रेष्ठले जानकारी दिनुभयो। बाँकी 65 करोड आयोजनाका प्रवर्धकहरूबाट सो पुँजी मार्फत लगानी जुटाइनेछ। फलाखु खोला जलविद्युत आयोजना निर्माणका लागि आवश्यक पूर्वाधार संरचनाको कार्य सम्पन्न भइसकेको छ। आयोजना स्थल पुग्ने पहुँच मार्ग, जग्गा अधिग्रहण लगायतका काम सम्पन्न भई क्याम्पहरू समेत निर्माण सुरु हुने तर्खरमा छन्। यो आयोजनाको निर्माण विद्युत विकास विभागबाट उत्पादन अनुमति पत्र प्राप्त हुने बित्तिकै अघि बढाउने योजना छ। फलाखु खोला जलविद्युत आयोजनाबाट उत्पादित विद्युत 132 केबी सिंगल सर्किट लाइन मार्फत त्रिशुली 3B hub हुँदै राष्ट्रिय जलविद्युत प्रणालीमा जोडिनेछ। आयोजनाको निर्माण 30 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। यो आयोजनाबाट वार्षिक कुल 7,43,51,623 किलोवाट our ऊर्जा उत्पादन हुनेछ। यसमध्ये सुक्खायाममा 1,11,98,078 किलोवाट our तथा वर्षायाममा 6,31,53,544 किलोवाट our ऊर्जा उत्पादन हुने आयोजनाले बताएको छ। 588 मिटर ग्रस हेड रहेको फलाखु खोला जलविद्युत आयोजना एक आकर्षक आयोजना हो। काठमाडौँ लोड सेन्टरबाट मात्र 76 किलोमिटरको दूरीमा यो आयोजना पर्दछ। सुक्खायाममा आयोजनाले तुलनात्मक रूपमा अन्य जलविद्युत आयोजना भन्दा बढी ऊर्जा उत्पादन गर्नेछ। देशले चरम ऊर्जा सङ्कटको मार खेपिरहेको अवस्थामा फलाखु खोला जलविद्युत आयोजनालाई युद्ध स्तरमा निर्माण कार्य अघि बढाई तोकिएको समय र लागतमा सम्पन्न गराउनका लागि सबै पक्षसँग कम्पनीका अध्यक्ष श्रेष्ठले आग्रह समेत गर्नुभएको छ।